क्वेसन नम्बर यो 8 को क है। दिएको ठोस वस्तु सोली र बेलना मिली बनेको छ। बेलनाको आधारको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर छ, जहाँ उचाइ 3 सेन्टिमिटर छ। यदि दिएको पुरा ठोसको आयतन 600 सेन्टिमिटर क्युब भए ठोस वस्तुको पुरा उचाइ पत्ता लगाउनु छन्, यसको पुरा हाइट निकाल्नु छन्। त यहाँनिर यो चित्र दिएको छ, मैले यहाँनिर चित्र बनाइदिएको छु है। यो बेलनाको हाइट यानि सिलिन्डरको हाइट कति सेन्टिमिटर दिएको छन्? 3 सेन्टिमिटर। यसको आधारको क्षेत्रफल area of base of cylinder है, बेलनाको आधारको क्षेत्रफल कति दिएको छन्? 100 सेन्टिमिटर स्क्वायर। त आधार त यसको वृत्ताकार छन्, हो कि होइन? त वृत्तको क्षेत्रफल कति हुन्छन्? पाई आर स्क्वायर बराबर यो कति? 100 सेन्टिमिटर स्क्वायर। जहाँ यसको हाइट 3 सेन्टिमिटर छ भने दिएको ठोस वस्तुको मतलब यो सिलिन्डर र यो कोन दुईटीको आयतन यहाँनिर कति दिएको छन्? 600 सेन्टिमिटर क्युब दिएको छ भने यसको पुरा उचाइ निकाल्नु छन्। त पुरा उचाइको मतलब यहाँनिर सिलिन्डरको उचाइ त दिएको छन्, यहाँबाट के को उचाइ निकाल्नु पर्यो? कोनको यो हाइट हामीले निकाल्नु पर्यो, यो हाइट है, यहाँबाट यसरी बुझ्नुहोस् है। त यो हाइट र यो हाइट, यो हाइट निकालेर यो हाइट र यो दुवै जोड दियो भने दिएको ठोस वस्तुको पुरा उचाइ हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ है। आनन्दमा रहनुहोस् र आनन्दमा सिक्नुहोस्। यो एचएन जुन छ नि, हामी हाइट अफ के बुझ्छौँ? कोन बुझ्छौँ। त निकाल्ने कहाँबाट? यहाँनिर दुईटा फर्मेट छन्, एउटा एरिया अफ बेस दिएको छ भने अर्को के दिएको छन्? दिएको ठोस वस्तुको पुरा आयतन दिएको छन्। कहाँबाट कन्सेप्ट यहाँनिर क्लियर गरेर बनाउने? यहाँबाट। त यो भल्युम दिएको छन्, त भल्युम कसको? भल्युम अफ यो के बुझ्ने? सिलिन्डर, प्लस यो भल्युम अफ के बुझ्ने? कोन। यसलाई यसरी लेख्नुहोस्, यो भी मिन्स दुईटा पार्ट हुन्छन् यसमा, भल्युम अफ सिलिन्डर यानि बेलनाको आयतन प्लस भल्युम अफ कोन यानि सोलीको आयतन, दुईटैको सम बराबर यहाँनिर कति दिएको छन्? 600 सेन्टिमिटर यो कति क्युब दिएको छन्। अब यहाँबाट यसको सूत्र राखिदिनुहोस्, बेलनाको आयतनको सूत्र कति हुन्छन्? पाई आर स्क्वायर यो कति? एच। त्यसपछि कोनको 1/3 पाई आर स्क्वायर, यसलाई एच वानले डिनोट गरेको छु, एच वान गरिदिनुहोस्, इक्वल टु यहाँनिर यो कति हो? 600 दिएको छन्। मस्तीमा रहनुहोस्, कसैको सामने के गर्नुहोस्, कहिले पनि नगिरगिराउनुहोस् है, आफ्नो ज्ञानले के गर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस्। यहाँनिर हेर्नुहोस् यो pi r square, pi r square means यहाँनिर यो कति दिएको छन्? 100 दिएको छन्। कति दिएको छन्? 100। त यहाँनिर कति ल्याएर राखिदिने? 100 ल्याएर राखिदिनुहोस् है। इन्टु यो एचको मतलब हुन्छ height of cylinder, height of सिलिन्डरको value यहाँनिर कति दिएको छन्? 3। त्यसपछि plus 1/3 pi r square, pi r स्क्वायरको मान यहाँनिर कति हो? 100 हो। फेरि यहाँनिर राखिदिनुहोस् 100। यो H one means height of cone, यही मान निकाल्नु छ, यसलाई जस्ता त्यस्तै राख्नुहोस्, इक्वल टु यहाँनिर के गर्नुहोस्? 600। चाक्री चाप्लुसी र चम्चागिरी जीवनमा कहिले पनि नगर्नुहोस्, यो हाम्रो मानवताको स्वभावको बाहिरको कुरो है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 100ले 3मा गुणन गरिदियो भने यो कति हुन्छन्? 300। त्यसपछि प्लस यो 100ले एच वान र 1 गुणन गरिदिनुहोस्, यो यसरी हुन्छन् 100 H one by 3 equal to यहाँनिर यो कति भयो? 600। यो 300लाई के गर्ने? साइड चेन्ज गरिदिनुहोस्। 300लाई के गर्नु होला? साइड चेन्ज गरिदिनु होला, यसरी लेखिदिनुहोस् है, 100 H one by 3 equal to 600, यसलाई साइड चेन्ज गर्नुहोस्। प्लस छ भने के लेख्ने? माइनस लेखिदिनुहोस्। माइनस कति हुन्छन्? 300 है। 100 एच वान बाई कति? 3 इक्वल टु घटाइदिनुहोस्, यो कति भयो? 300। अब यहाँबाट के गर्ने थाहा छ? क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गर्नुहोस् है। मुस्कुराउनुहोस्, हाम्रो यो जीवन साथी हो यसलाई, यदि यो हाम्रो गायब भयो भने नि केही पनि हामी गर्न सक्दैनौँ है। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। 100 एच वान इक्वल टु 3ले यसमा गुणन गरिदिनुहोस्, 300 इन्टु यो कति भयो? 3 भयो। यहाँबाट एच वानको मान निकाल्नु छन्, गुणन गरिदियो भने यो कति हुन्छन्? 900। बाई कतिले भाग गरिदिने? 100ले। 100ले भाग गरिदियो भने यहाँनिर कति निस्किन्छन्? 9 सेन्टिमिटर। यो 9 सेन्टिमिटर जुन छ नि यो हाइट अफ कोन हो। के हो? Height of cone. क्वेसनले के भनेको छन्? दिएको ठोस वस्तुको पुरा उचाइ निकाल्नु छन्। त्यहाँनिर लेख्नु सेन्स, यहाँनिर लेख्नु होला total height of solid figure. दिएको ठोस वस्तुको पुरा उचाइ। त पुरा उचाइको मतलब यहाँनिर के बुझ्ने? Height of cylinder plus height of के बुझ्नु होला? कोन है।
Height of cylinder H plus height of cone H1, जहाँ हाइट अफ सिलिन्डरको मान कति दिएको छन् 3 र H1 को मान अहिले भर्खरै कति निकालेको 9, दुवैलाई एड गरिदिनुहोस्। यो एचले हाइट जनाउँछन्, यानि यो कति सेन्टिमिटर भयो 12 सेन्टिमिटर। यसको एन्सर यही हो। यसलाई यसरी हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। आनन्दमा रहनुहोस्, गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस् र जुन कार्यमा हामीले लागेका छौँ त्यो कार्यमा एक दिन सफल भएर के गर्नुहोस्, देखाउनुहोस्। सँगैको चित्रमा कुनै पार्कमा बनाइएको एउटा स्तम्भ र स्तम्भमाथि वर्ग आधारको पिरामिड राखिएको छ। 6 फिट अग्लो स्तम्भमाथि 1 फिट उचाइ भएको पिरामिड छ। 6 फिट के भनेको छ? 6 फिट अग्लो स्तम्भमाथि 1 फिट उचाइ भएको पिरामिड छन्, यानि पिरामिडको हाइट कति फिट दिएको छ? 1 फिट दिएको छन्। पिरामिडको हाइट कति फिट दिएको छ? 1 फिट दिएको छ है। त पिरामिडको भागको छर्के सतहको क्षेत्रफल निकाल्नु छ, lateral surface area of pyramid निकाल्नु छन्। उक्त स्तम्भमा रङ लगाउन मिल्ने भागको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। कुन भागमा हामी रङ लगाउन सक्छौँ जसको टोटल सर्फेस एरिया के गर्नु छ, निकाल्नु छन्। यो क्वेसनको अनुसार यहाँनिर हामीले यो चित्र बनाइदिएका छौँ है। यहाँनिर दिएको छन् हाइट अफ पिरामिड, त हाइट अफ पिरामिड हाम्रो कति फिट दिएको छ? 1 फिट दिएको छन्। जहाँ यसको आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्? 1 फिट छ भने यो जुन 6 फिट जुन छ नि यो हाइट अफ प्रिज्म हो है। अब यसको आधारमा यो पिरामिडको लेटरल सर्फेस एरिया निकाल्नको लागि यसको पहिला सेलेन्ट हाइट निकाल्नु पर्यो। त यो सेलेन्ट हाइट निकाल्नको लागि यल बराबर हाम्रो यही नै हो, सेलेन्ट हाइट अफ पिरामिडको यो सूत्र H square equal H square plus A square by कति। ल अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। एचको मतलब height of pyramid, height of pyramid यो कति फिट हो? 1 हो, 1 को स्क्वायर लेखिदिनुहोस्। त्यसपछि ए को मतलब आधार भुजाको लम्बाइ यहाँनिर कति फिट? 1 फिट, त 1 को स्क्वायर 1 बाई यो कति भयो? 4 भयो। कुनै दिक्कत छैन। यानि यो 4 ले 1 मा गुणन गरिदिनुहोस्, 4 प्लस 1 बाई यो कति भयो? 4 भयो। 5 बाई कति भयो? 4। 4 ले 5 मा डिभाइड गरेर यसको स्क्वायर रुट निकालिदिनुहोस् है। यसलाई यसरी गरिदिनुहोस् है। यो कति हुन्छन्? 1.25 हुन्छन् होइन? 1 पोइन्ट कति हुन्छन्? 25 हुन्छन्। अब यो 1.25 को के निकाल्ने? स्क्वायर रुट निकाल्नु होला। 1.25 को स्क्वायर रुट कति हुन्छन्? यसको स्क्वायर रुट कति हुन्छन्? 1.11 सेन्टिमिटर, फिटमा दिएको छ, फिटमा लेख्नु होला। अब यो एल को मान निकालिसकेपछि नि फर्स्ट नम्बर क्वेसन, पिरामिडको छर्के सतहको क्षेत्रफल यानि lateral surface area of pyramid, LSA of pyramid, पिरामिडको छर्के सतहको क्षेत्रफल LSA बराबर कति हुन्छन्? 2AL। त ए को मान त 1 छ, यसको लेटरल सर्फेस एरिया कति निकालेको? 1 पोइन्ट यो कति? 11, 1.11 गुणन गरिदिनुहोस्, 2 पोइन्ट कति आउँछन्? 22। फिटमा दिएको छन्, फिट स्क्वायर लेख्नुहोस्। यसको एन्सर यही हो है। त्यसपछि यसको नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन यहाँनिर के भनेको छ? यो पिलर जुन छ नि, यो पिलरमा रङ लगाउने भागको पुरा सतहको क्षेत्रफल निकाल्नु छ, यानि total surface area of pillar, total surface area of pillar, यानि पिलरको जम्मा, यानि पिलरको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल। त यहाँनिर हेर्नुहोस्, यसको total surface area, total surface एरियाको मतलब यो पिलरको जुन यो भाग जुन हुन्छ नि माटो, यो माटोमा पुरिएको हुन्छ, त्यसकारण यो बिचवाला त यो प्रिज्म हो, त यसको कति हुन्छन्? CSA को यसको क्षेत्रफल 4AH1 plus यसको यो माथिवाला भाग lateral surface area of pyramid, त लेटरल सर्फेस एरिया अफ पिरामिडको मतलब 2AL, 4AL। र यसको यो लेटरल सर्फेसको मतलब यो कर्भ सर्फेस एरिया कसको? प्रिज्मको, अथवा लेटरल सर्फेस एरिया कसको? प्रिज्मको। त यो कति हुन्छन्? 4AH1 हुन्छन्। त 4 इन्टु ए को मान कति हो यहाँनिर? यहाँनिर हेर्नुहोस् त, आधार भुजाको लम्बाइ 1, H1 height of prism यहाँनिर कति दिएको छन्? 6 प्लस 2AL को मतलब यहाँनिर अहिले हेर्नुहोस् त, यसको भ्यालु कति निकालेको? 2 पोइन्ट यो कति? 22। यसको भ्यालु हामीले कति निकाल्यौँ? 2.22 हामीले निकाल्यौँ। यसको भ्यालु कति निकाल्यौँ?
2 पोइन्ट यहाँनिर राखिदिनुहोस् 22। अब गुणन गरिदिनुहोस् 6 चौका 24 प्लस 2.22 जोड दियो भने यो कति हुन्छन् 26.22 फिटमा दिएको छ। यहाँनिर के लेख्नु होला? फिट स्क्वायर। यसको एन्सर यही हो है। आनन्द गर्नुहोस्, मस्ती गर्नुहोस्, पढाइ गर्नुहोस् है, दायाँ बायाँ कतैतिर नलाग्नुहोस्। रामका बुबाले छोराको छैठौँ जन्मोत्सवमा रङ नलगाएको काठको भुरुङ उपहार दिनुभएको छ। रामले यसलाई रङ लगाउने मन गर्छन्। भुरुङ सोली र सोलीको माथि अर्धगोला मिली बनेको छ। उक्त भुरुङको पुरा उचाइ 5 सेन्टिमिटर र अर्धगोलाको आधारको व्यास 3.5 सेन्टिमिटर छ भने रङ लगाउने भागको क्षेत्रफल पत्ता लगाउनुहोस्। यानि यसमा रङ लगाउने भागको क्षेत्रफल के गर्नुहुन्छ? पत्ता लगाउनुहुन्छ। क्वेसन अनुसार मैले यहाँनिर चित्र बनाइदिएको छु, जहाँ यसको पुरा उचाइ कति दिएको छन्? 5 सेन्टिमिटर। पुरा उचाइको मतलब यो कोन आ त्यसपछि यो अर्धगोला दुइटैको हाइट यहाँनिर कति? 5 सेन्टिमिटर। त्यसपछि यसको व्यास दिएको छ 3 पोइन्ट कति सेन्टिमिटर? 5 सेन्टिमिटर दिएको छ भने यसको रङ लगाउनुको मतलब यहाँनिर के बुझ्ने? Lateral surface area of cone आ त्यसपछि लेटरल सर्फेस एरिया अफ हामी यहाँनिर के बुझ्ने? हेमिस्फियर बुझ्नु होला। यहाँबाट मान के निकाल्नु पर्यो? यल को मान निकाल्नु पर्यो र आर को मान निकाल्नु पर्यो। यो दुईटा कन्सेप्ट हामीले बुझ्यो भने नि यो क्वेसन हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ है। यहाँनिर हेर्नुहोस्, यसको पुरा उचाइ दिएको छन् कति सेन्टिमिटर? 5 सेन्टिमिटर। यसको व्यास कति सेन्टिमिटर दिएको छन्? 3 पोइन्ट कति सेन्टिमिटर? 5 सेन्टिमिटर। यसको रेडियस निकाल्छु त रेडियस बराबर यो कति हुन्छ? डी बाई कति? 2। जहाँ डी को मान 3.5 छ र यो 2ले यसमा भाग गरिदिनुहोस्, 1 दशमलव यो कति? 75। अब रेडियसको अर्थ हुन्छ नि यो केन्द्रबिन्दु, यो केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म यो डिस्टेन्स, यो डिस्टेन्स र यो तिनटै डिस्टेन्स के हुन्छन्? बराबर हुन्छन्। यानि एउटै वृत्तका अर्धव्यासहरू के हुन्छन्? बराबर हुन्छन्। जब यो बराबर हुन्छ भने यो कन्डिसनमा यहाँदेखि लिएर यहाँसम्म यसको लेन्थ यो कति सेन्टिमिटर दिएको छन्? 5 सेन्टिमिटर है। त अब यो 5 सेन्टिमिटरबाट यो रेडियस घटाइदियो भने हाइट अफ हामी के निकाल्न सक्छौँ? कोन निकाल्न सक्छौँ। त्यहाँनिर लेख्नु होला हाइट अफ कोन, कोनको उचाइ यहाँ 1 यसलाई मानिदिनुहोस् है। त यो होल हाइटबाट यसको रेडियस के गर्नुहोस्? घटाइदिनुहोस्। त होल हाइट यसको 5 सेन्टिमिटर छ र रेडियस यसको कति निकालेको? 1 पोइन्ट यो कति? 75। घटाइदिनुहोस्, यो 3 पोइन्ट यो कति आयो? 25 सेन्टिमिटर। अब यति आइसकेपछि यहाँबाट यो कोनको के निकाल्ने? स्लेन्ट हाइट निकाल्ने। त यो स्लेन्ट हाइट निकाल्नको लागि यहाँनिर यो बनेको यो ट्रेङ्गल हेर्नु त यो राइट एङ्गल ट्रेङ्गल हुन्छ। यसको हाइट आइसक्यो र रेडियस आइसक्यो। त कुनै पनि समकोणी त्रिभुजमा दुईवटा भुजाको नाप दिएको हुन्छ र तेस्रो भुजाको नाप पत्ता लगाउनु पर्यो भने पाइथागोरस साधेको रिलेसन युज गर्छु है। त्यो कन्सेप्ट यहाँनिर युज गर्नु होला। यानि एल को मतलब बुझ्ने slant height of cone, L बराबर हुन्छन् एच स्क्वायर प्लस यो कति? Are square. Clear? त एच को मतलब हामी यहाँनिर के बुझ्छौँ? हाइट अफ कोन। त हाइट अफ कोनलाई एच वानलाई जनाइएको छ, यहाँनिर एच वान गरिदिनुहोस्। यसको मान यहाँनिर यो कति हो? 3 पोइन्ट यो कति? 25। यसको स्क्वायर गरिदिनुहोस्। त्यसपछि यो प्लस रेडियस यहाँनिर हेर्नु त 1 पोइन्ट यो कति हो? 75 हो। 75 को यहाँनिर के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस्। अब यहाँ हेर्नु 3.25 को हामीले के गर्ने? स्क्वायर, यानि 2 टाइम्स के गर्नुहोस्? मल्टिप्लाई गर्नु। यानि यसलाई स्क्वायर गरिदियो भने 10 पोइन्ट यो कति आयो? 56। त्यसपछि प्लस 1.75 को के गर्नुहोस्? स्क्वायर, यानि 2 टाइम्स मल्टिप्लाई गर्नु होला। 1.75 इन्टु 1.75 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, आएको गुणनफल यहाँनिर लेख्नु होला है 3.06। अब यो दुवैलाई एड गरिदिनुहोस्, कति आउँछ नि यो? 13 पोइन्ट यो 6 आ त्यसपछि यो कति? 2 आयो। अब यो 13.62 को अब के निकाल्नु होला? स्क्वायर रुट, जुन यहाँबाट यल हो, यल को मतलब यो हामी यो कोनको यो स्लेन्ट हाइट यो हामी निकाल्दैछौँ है। त यसको स्क्वायर रुट हामी के गर्छौँ? निकाल्छौँ है। स्क्वायर रुट यसको निकाल्यो भने यसको भ्यालु हाम्रो यो कति आउँछन्? 3 पोइन्ट यानि 3 यानि 3 पोइन्ट यो कति आयो? 69 सेन्टिमिटरमा दिएको छन् सेन्टिमिटर। अब 9। अब यहाँबाट के भनेको छन्? रङ लगाउने भागको क्षेत्रफल। रङ लगाउने भागको क्षेत्रफलको मतलब यसको यो कति? टोटल सर्फेस एरिया बुझ्नु होला है। त यहाँनिर लेख्नु होला TSAF solid object, ठोस वस्तुको पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल। त पुरा सतहको क्षेत्रफलको मतलब यहाँनिर के बुझ्नु होला? Lateral surface area of cone.
त लेटरल सर्फेस एरिया अफ कोनको यसको सूत्र कति हुन्छन्? पाई आरएल। त्यसपछि यो तलवाला जुन यो भाग जुन छ नि यो हेमिस्फियर हो है। लेटरल सर्फेस एरिया अफ हामी के बुझ्छौँ? हेमिस्फियर। त अर्धगोलाको वक्र सतहको क्षेत्रफल कति? 2 पाई आर स्क्वायर। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। यहाँबाट पाई आर कमन झिकिदिनुहोस् न, यल प्लस यहाँनिर यो कति भइहाल्छन्? 2 आर। त पाईको मान लगभग कति राख्नुहोस्? 22 बाई कति? 7। रेडियस यसको यहाँनिर हेर्नुहोस् त कति निकालेको? 1 दशमलव यो कति? 75 है, 1 दशमलव यो 75। त्यसपछि यल, यलको मतलब सेलेन्ट हाइट अफ कोन 3 दशमलव यो कति? 69। यहाँनिर लेख्नुहोस् यो 3 दशमलव यो 69 प्लस 2 इन्टु रेडियस यहाँनिर हेर्नुहोस् त 1 दशमलव यो कति हो? 75 हो। 1 दशमलव यो कति? 75। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। यसलाई यसरी गरिदिनु होला। 22मा केमा? 22मा 1.75ले मल्टिप्लाई गरेर 7ले डिभाइड गर्नुहोस् र यहाँनिर हेर्नुहोस् 3 दशमलव यो 69 प्लस 2ले यसमा गुणन गरिदिनुहोस् है। 5 दुना 10, 7 दुना 14, 1 15, यानि 3 पोइन्ट कति आयो? 5। यानि 3 पोइन्ट यहाँनिर कति लेखिदिनुहोस्? 5 लेखिदिनुहोस्। अब यो 3.69मा 3.5 एड गरिदिनुहोस्। यो 22मा 1.75ले गुणन गर्यौँ, 22मा 1.75ले के गर्नुहोस्? गुणन गर्नुहोस् है। हो त गुणन गरिदियो भने 38 पोइन्ट कति आउँछन्? 38.5। बाई कति भयो? 7। अब फेरि इन्टु यहाँनिर गर्नुहोस्, दुवैलाई एड गरिदिने। एड गरेर 3.69मा 3.5लाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। यानि 7 पोइन्ट कति आयो? 19 आयो। अब यो 7.19 जुन हुन्छ नि 38.5मा गुणन गरिदिनुहोस्। यसलाई यसरी लेख्नु होला है, 38.5 इन्टु 7.19 बाई कति? 7। यो दुवैलाई एक आपसमा हामी के गर्छौँ? गुणन गर्छौँ। 38.5 इन्टु 7 पोइन्ट यो कति? 276.81मा हामी कतिले डिभाइड गरिदिने? कतिले भाग गरिदिने? 7ले। 7 3 21, 39.51, 51 ए 54। यहाँनिर सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर। यानि रङ लगाउने भागको यहाँनिर यसको पुरा सतहको क्षेत्रफल कति हुने भयो? 39 पोइन्ट कति? 54 सेन्टिमिटर स्क्वायर जुन छ नि यसको यही एन्सर हो। यो यसको यो कन्सेप्टको आधारमा हामी यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है।